आफ्नो परिचय दिनुहोस् त।
हजुर, मेरो नाम चाहिँ सक्षम कुमार मल्ल अनि स्थायी बसोबास चाहिँ बझाङ हो घर चाहिँ, र अहिले हाल चाहिँ म यता बुढानीलकण्ठ बसोबास गरिरहेको छु। मेरो प्राइमेरी एजुकेसनको कुरा गर्दाखेरि चाहिँ मैले बझाङ र कञ्चनपुरमा चाहिँ मैले मेरो प्राइमेरी एजुकेसन सिद्ध्याएर अनि +2 र ब्याचलर चाहिँ यता काठमाडौँमा अहिले हाल चाहिँ थर्ड इयर पुल्चोकमा पढिरहेको छु।
अहिले बागमती प्रदेशको मुख्यमन्त्री को हुनुहुन्छ?
त्यो चाहिँ मलाई ठ्याक्कै जानकारी भएन म्याम।
बागमती प्रदेशमा तपाईँहरू त अहिले बागमतीकै तयारी गर्दै हुनुहुन्छ होइन त?
हजुर,
बागमती प्रदेशको मन्त्रालयहरू कति छन्?
त्यसको पनि जानकारी भएन।
भर्खरै सरकारले चाहिँ 14वटा मन्त्रालयलाई घटाएर चाहिँ कम गर्ने कुरा गरेको छ, त्यसको बारेमा जानकारी छ तपाईँलाई केही?
हजुर, 14लाई 9वटा मन्त्रालय बनाउने भन्ने अलि न्युज चाहिँ सुनेको थिएँ मैले,
त्यो पनि तपाईँले एकपल्ट हेर्नुपर्ने छ है। अनि बागमती प्रदेश लोकसेवा आयोगको स्थापना कहिले भयो?
त्यो पनि ठ्याक्कै जानकारी भएन।
अहिले भर्खरै बागमती प्रदेशले चाहिँ निजामती सेवा ऐन ल्याएको छ होइन? त्यो निजामती सेवा ऐन पहिला कहिले बनेको र अहिलेको नयाँ नियमावलीहरू चाहिँ कहिले आइरहेछन्, तपाईँलाई जानकारी छ?
त्यो पनि थाहा भएन म्याम।
त्यो जानकारी छैन नि त।
सुगम दाइलाई पनि।
नेपालको संविधान अनुसार हाम्रो नेपालमा चाहिँ कति तहका सरकारहरू छन्,
हजुर,
तिन त।
तिन तहका सरकारहरू छन् अहिले चाहिँ।
त्यसको वर्णन गर्न सक्नुहुन्छ?
एउटा चाहिँ सङ्घीय सरकार भयो, अनि प्रदेश सरकार र स्थानीय सरकार। अनि सङ्घीय सरकारको अन्डरमा चाहिँ बाँकी दुईवटा सरकारहरू कार्यान्वयन हुन्छन्, तर उहाँहरूको पनि छुट्टै अधिकारहरू चाहिँ छुट्याइएको छ।
बढी बढी।
सङ्घीय सरकारको स्थापना कसरी हुन्छ थाहा छ?
सङ्घीय सरकारको स्थापना भनेको चाहिँ जस्तो हाम्रो विभिन्न निर्वाचन क्षेत्रहरू निर्धारण गरिएका छन्।
कतिवटा निर्वाचन क्षेत्र छन्?
त्यो ठ्याक्कै सङ्ख्या चाहिँ थाहा भएन।
त्यो सम्पूर्ण कुरालाई समेटेर तपाईँहरूले भन्नुपर्ने हुन्छ, किनभने तपाईँहरूले त अब हामीलाई आउँदैन भन्ने नै होइन।
हजुर
यदि परीक्षा पास गरेर सकेको विद्यार्थीले चाहिँ जति पनि आइक्यूहरू छन् सामान्य ज्ञानहरू सबै नै कण्ठ पारिसकेका हुन्छ है।
हजुर
त्यसपछि बल्ल तपाईँहरूले त्यो चरण पास गर्नुभएको हुन्छ। त्यतिखेर पुग्दाखेरि तपाईँहरूलाई त्यो सबै कुराहरू आइसकेको हुनुपर्छ, आइसकेको पनि हुन्छ है।
हजुर
निर्वाचन क्षेत्र कतिवटा छन्, बागमती प्रदेशको चाहिँ प्रदेशको स्थापना कहिले भयो? प्रदेश जस्तो नेपालको संविधानपछि जुन तीन तहको सरकारको कल्पना गरेर बनाइयो नि,
2077।
हजुर,
संविधान निर्माण गरियो, त्यसमा चाहिँ प्रदेशको स्थापना कहिले भयो?
त्यो पनि थाहा भएन।
74 74 क्या चौहत्तर फागुन।
अनि पहिला बागमती प्रदेश भनिन्थ्यो त? पहिला के भनिन्थ्यो त बागमती प्रदेशलाई पहिला?
2 नम्बर प्रदेश।
अनि पहिला चाहिँ प्रदेशको सङ्ख्या अनुसार प्रदेश 1, प्रदेश 2 भनेर विभाजन गरिएको थियो।
प्रदेश नम्बर 3
ए 3 हो।
प्रदेश नम्बर 3 भनिन्थ्यो पहिला
भनिन्थ्यो होइन त?
2 नम्बर मधेस, 3 नम्बर हो।
चाहिँ, अनि पछि नामाकरण गरेर चाहिँ बागमती प्रदेश राखिएको हो।
कहिले घोषणा भयो?
अनि त्यस्तै अघि सरले सोधे जस्तै प्रतिनिधि सभाको चाहिँ गठन कसरी हुन्छ?
हजुर, प्रतिनिधि सभाको चाहिँ गठन भनेको अघि नै भनिसक्नु भएको जस्तै हाम्रो 110 चाहिँ समानुपातिक सांसदहरू छनौट गरिन्छन्, अनि 165 चाहिँ प्रत्यक्ष निर्वाचित सांसदहरू आउनुहुन्छ, उहाँहरूले चुनाव लडेर जितेर आउनुहुन्छ भने 110जना सांसदहरू चाहिँ हाम्रो जुन अहिले चाहिँ हामी जुन पार्टीगत संरचनामा बसेका हुन्छौँ उहाँहरूको मत अनुसार चाहिँ हामीले भोट हाल्दाखेरि पनि एउटा दुईवटा भोट हाल्छौँ, एउटा समानुपातिकमा भयो, एउटा प्रत्यक्ष भयो।
यो धेरै बोल्यो है, सोधेको त धेरै बोल्यो होइन।
अब त्यो समानुपातिकमा हालेको मत अनुसार चाहिँ अनि कति मत आएको छ त्यसको कट अफ गरेर चाहिँ त्यही अनुपातमा चाहिँ सांसदहरू चाहिँ निर्धारण गर्ने गरिन्छ।
स्थानीय सेवा सञ्चालन ऐनको बारेमा जानकारी छ तपाईँलाई?
त्यसको जानकारी छैन म्याम।
तपाईँलाई त्यसो भए। अनि बागमती प्रदेशका जिल्लाहरूमा सबैभन्दा सानो जिल्ला कुन हो?
हाम्रो भक्तपुर जिल्ला हो म्याम।
अनि सबैभन्दा ठुलो चाहिँ
काभ्रे प्लान्चोक हो कि त्यो चाहिँ म कन्फर्म चाहिँ छैन, गेस मात्रै हो त्यो चाहिँ,
भित्री मधेसका जिल्लाहरू कतिवटा छन्?
सातवटा सातवटा।
थाहा भएन।
काम गर्नु भएको छैन, पढिरहनु भएको छ,
हजुर, अहिले तेस्रो वर्षमा।
होइन?
हजुर
लागत एस्टिमेट भन्ने एस्टिमेटिङमा पढ्नुभयो
हजुर, एस्टिमेटिङ भर्खर सुरु भएको छ हाम्रो अहिले।
भर्खर।
हजुर
लागत एस्टिमेट भन्ने त पढायो कि लागत एस्टिमेट?
हजुर
अब अहिले एउटा कुरो त के भने तपाईँ एकदम तयारी गरेर आउनुभएको हो, त्यसरी नै बुझ्छु है मैले, किनभने यो मको हो होइन, सोद्धा चाहिँ म त्यसरी नै सोध्छु होइन, जवाफ तपाईँले कसरी दिनुभयो भने अब लागत एस्टिमेट भनेको चाहिँ के हो त?
हजुर। एस्टिमेटिङ भनेको चाहिँ जस्तो हामीले कुनै पनि कार्य गरिरहँदाखेरि त्यसको चाहिँ जस्तो हामीले एउटा घर बनाइरहेछौँ भने त्योमा चाहिँ कुन सामान कति क्वान्टिटीमा चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ इस्टिमेट हो।
जस्ट क्वान्टिटी मात्रै खोज्ने हो।
हजुर,
Quantity after construction, before construction के हो?
एस्टिमेटिङमा चाहिँ क्वान्टिटी बिफोर कन्स्ट्रक्सन र ड्युरिङ कन्स्ट्रक्सनको चाहिँ दुइटै मिलाएर चाहिँ एउटा अब त्यो प्रोजेक्ट सम्पन्न हुने बेलासम्म चाहिँ कति क्वान्टिटी चाहिन्छ कुन त्यो चाहिँ एस्टिमेटिङ।
क्वान्टिटी भनेपछि अलिकति मैले अब के अरे एउटा मेटेरियल क्वान्टिटी होइन, मेटेरियल क्वान्टिटी, अर्को मोनिटरी क्वान्टिटी पनि कुरा गरौँ है।
हजुर।
क्वान्टिटी भनेपछि मोनिटरी क्वान्टिटी भनेपछि बजेट, पैसा कति लाग्छ होइन।
हजुर।
भर्खर पढ्न लागेकोले त्यो कभर भएन, तर इन्टरभ्यूमा त्यो गर्न पाइएन, सोध्नेले सबै सोध्ने कुरा भयो होइन। अब सर्वे त पढिसक्नुभयो।
हजुर।
सर्वेमा यो क्याडास्ट्रल सर्वे भन्छ नि, क्याडास्ट्रल सर्वे त खास छोटो पढ्नुपर्छ होला, अरू गर्नु पर्दैन जस्तो लाग्छ।
हजुर।
के हो यो क्याडास्ट्रल सर्वे?
क्याडेस्ट्रल सर्वे भनेको चाहिँ अब जहाँसम्म चाहिँ मलाई थाहा छ त्यो चाहिँ बेसिकली हाम्रो चाहिँ ल्यान्ड सर्वेहरू चाहिँ म्याप ल्यान्ड सर्वे गरेर चाहिँ डिफ्रेन्ट वेमा छ अनि त्यो म्याप चाहिँ रेडी गर्ने कुनै पर्टिकुलर लोकेसनको अथवा जियोग्राफिक लोकेसन त्यो म्याप तयार गर्ने सर्वे।
क्याडास्ट्रल सर्वे गरिसकेपछि त्यसको आउटपुट चाहिँ के हो? आउटपुटको इन्डिकेटर के हो? अब के के अब काउन्टेबल चिजहरू होइन, भिजिबल चिजहरू के निस्किन्छ?
अब क्याडेस्ट्रल सर्वेमा चाहिँ भनेको जस्तो अहिलेको अब रिसेन्टली क्याडेस्ट्रल सर्वे गरिसकेपछि त्यहाँको स्ट्रक्चर्सहरू चाहिँ के कस्तो स्ट्रक्चर्सहरू छ, जस्तो बिल्डिङ्स अनि रोड्सहरू अनि
ओनरसिपको हो, त्यसको जग्गा के कति हो होइन, उसको आउटपुट त्यो हो कि।
त्यो चाहिँ थाहा तर मैले बुझेसम्म चाहिँ त्यो त्यहाँको जियोफिजिकल इन्फ्रास्ट्रक्चरहरूको चाहिँ त्यहाँ आउटपुट आउने गर्छ जस्तो।
अब यो कोहेजन अफ सोइल भन्छ नि, कोहेजन, यो सोइलको कोहेजन र एउटा टेक्स्टको एउटा प्याराग्राफभित्रको वर्डको कोहेजनमा के फरक छ? कोहेजन
फेरि एकचोटि प्रश्न रिपिट गर्नु।
होइन, सोइलको कोहेजन त थाहा छ, कोहेसिभ सोइल होइन, कोहेजन भन्छ नि होइन।
हजुर। हजुर।
अनि एउटा टेक्स्टको पनि एउटा प्याराग्राफ त्यहाँ कोहेजन हुन्छ क्या, वर्डहरूको बिचमा कोहेजन हुन्छ होइन। अलिकति सोइलको ल्याएर यता कनेक्ट गरेर कुरा गर्न पनि मिल्छ क्या, त्यही भएर मैले
सोइल र अर्को के को भयो?
सोइलकै कोहेजन भन्नु त, सोइल कोहेजन अफ सोइल सी भन्छ नि, सी सोइलमा सी
अनि त्यो अब सोइलको चाहिँ हजुर त्यो चाहिँ भनेको सोइलको इन्टर पार्टिकलहरू चाहिँ एक आपसमा कतिको चाहिँ क्लोजली बोन्डेड छ भन्ने कुरो चाहिँ सोइलको कोहिजन हो।
हो। अनि यो प्याराग्राफमा वर्डहरूको बिचको कन्सर्न चिज छ कि छैन, अनि इरेलेभेन्ट चिज भयो भने त्यो नन कोहेसिभ भयो क्या। प्याराग्राफमा चाहिँ इरेलेभेन्ट चिज आउने बित्तिकै त्यो प्याराग्राफभित्र त्यो कोहेसिभ भएन होइन। ल।
मैले तपाईँलाई तिन चारवटा प्रश्न सोध्ने विचार गरेँ।
हजुर।
त्यो तपाईँहरूले हाइड्रोलिक्स पढ्नुभयो नि होइन?
हजुर।
त्यो हाइड्रोलिक्स पढ्दाखेरि यो बर्नोलिज इक्वेसन भन्छ नि,
हजुर।
त्यो इक्वेसन के हो, त्यसको आशय के हो?
बर्नोलिज इक्वेसन भनेको चाहिँ एउटा इनर्जी इक्वेसन हो। बर्नोलिज इक्वेसन भनेको चाहिँ त्यसले चाहिँ दुईवटा पोइन्टमा चाहिँ त्यहाँ हुने इनर्जीहरू जस्तो पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी र जुन ग्राभिटेसनल फोर्सको पनि त्यहाँ हाइट अनुसार फरक हुन्छ त्यो इनर्जी, त्यो चाहिँ दुईवटा इक्वेट गर्दाखेरि चाहिँ एउटा पोइन्ट र एउटा दुईवटा डिफ्रेन्ट एलिभेसनको पोइन्ट्स इक्वेट गर्दाखेरि चाहिँ त्यसको भेलोसिटी र जस इनर्जी मोमेन्टम इक्वेसन चाहिँ त्यहाँ एप्लाई हुन्छ। ठ्याक्कै इक्वेसन चाहिँ मलाई अहिले याद छैन।
भने मतलब sum of three types of energy at any point is equal,
हजुर, constant.
total sum होइन, तिन थरी इनर्जीको sum at any point equal हुन्छ, इनर्जी लस हुँदैन।
हजुर, sum of different energy चाहिँ कन्सट्यान्ट हुन्छ एट एनी पोइन्ट। हजुर, इनर्जी लस पनि हुन्छ तर त्यसलाई पनि इन्क्लुड गरिन्छ बर्नोलिज इक्वेसनमा चाहिँ।
र यो वातावरण संरक्षण ऐन, वातावरण संरक्षण नियमावली भनेर तपाईँहरूले सुनिरहनु भयो होला होइन। यसमा यो प्रारम्भिक के अरे यो संक्षिप्त वातावरणीय अध्ययन भन्छ होला होइन, अनि प्रारम्भिक वातावरणीय अध्ययन अथवा यो छोटकरीमा भन्दा पिइएस भन्छ होला होइन, ब्रिफ इन्भाइरोमेन्टल स्टडी, आइइई भन्छ, इआइए भन्छ। यो तिन थरीको फरक के हो, यो थ्रेसोल्ड के हो?
यसको चाहिँ मलाई खासै जानकारी छैन यसको चाहिँ मलाई।
तपाईँहरूको कोर्समा आएन यो कुराहरू?
यो चाहिँ छैन।
ठिकै छ। उसो भए यो कुनै पनि कन्स्ट्रक्सनको काम गर्दाखेरि अहिले सरले इस्टिमेटिङ कुरा उठाउनु भएको थियो, सँगसँगै एउटा स्पेसिफिकेसन भनेर आउँछ।
हजुर। हजुर।
स्पेसिफिकेसन भनेको के हो र एज एन इन्जिनियर यसको महत्त्व के हो त?
अब मैले बुझेसम्म स्पेसिफिकेसन भने जस्तो कुनै कुरा मेटेरियलको कुरा गर्ने हो भने हामी जस्तो सिमेन्ट युज गरिरहेको छौँ इस्टिमेटिङमा भनेपछि कुन ग्रेडको सिमेन्ट लाने अथवा गिटी छ बालुवा छ भने चाहिँ त्यो चाहिँ कुन ग्रेडको लिने हो, त्यो चाहिँ अब स्पेसिफाई नै पहिले नै गरिसकेको हुन्छ हामीले प्रोजेक्ट ह्यान्डओभर गर्ने बेलामा नै। त्यसको अब महत्त्व भन्दाखेरि चाहिँ त्यसले चाहिँ अब डिरेक्टली स्ट्रेन्थमा असर गर्छ, त्यसपछि प्रोजेक्टको स्ट्रेन्थ कति हुने, त्यसको ड्युरेसन लाइफ स्पानमा असर गर्छ। स्पेसिफिकेसन मिट भयो कि भएन भन्ने कुरा चाहिँ सुरुमै अब जुन साइट इन्जिनियरहरू हुनुहुन्छ उहाँले चाहिँ मेटेरियल आउने बित्तिकै त्यसको टेस्टिङहरू गराएर चाहिँ अनि त्यो चाहिँ भेरिफाई गरिदिनुपर्छ। अब पछि चाहिँ स्पेसिफिकेसन मिट नभएको खण्डमा चाहिँ पछि अब स्ट्रक्चरल फेलियरहरू आउने प्रोबाबिलिटीहरू बढी हुन्छ। सँगसँगै अब त्यहाँको साइट इन्जिनियर अथवा त्यो वर्कर्स जो जो इन्भल्भमेन्ट हुनुहुन्छ त्यो इन्सपेक्सनमा उहाँहरूलाई पनि पछि कारवाहीमा पर्न सक्ने सम्भावनाहरू रहन्छ त्यहाँ चाहिँ।
जनरली काम गर्ने कन्ट्र्याक्टरले कुन क्वालिटीको काम गर्ने भन्ने कुरा स्पष्ट स्पेसिफिकेसनमा जोडेको हुनुपर्छ होइन।
हजुर।
हाम्रो टेस्ट रिक्वायरमेन्टहरू सबै स्पेसिफिकेसन भनेपछि यो गुणस्तरलाई नियन्त्रण गर्ने उपाय भनेको स्पेसिफिकेसन हो।
हजुर।
त्यो एकदम क्लियर हुनुपर्छ होइन। र तपाईँलाई मैले अन्तिम एउटा जनरल क्वेसन सोधेँ। हालसालै नेपाल सरकारले यो विभिन्न सुकुम्बासीहरूलाई
हजुर।
सम्बन्धित जोखिमपूर्ण स्थानबाट हटाएर त्यसको व्यवस्थापन गर्दैछ। तपाईँको विचारमा यो सुकुम्बासीको समस्या समाधान गर्न एउटा नागरिकको हैसियतले के के स्टेपहरू चलाउँदा उपयुक्त हुन्छ, बेस्ट हुन्छ?
अब सर्वप्रथम त अब सुकुम्बासी व्यवस्थापन भनिसकेपछि अब सायद अहिले सरकारको मुख्य भूमिका नै एजेन्डा नै के छ भने सुकुम्बासी को हो त भन्ने कुरा नै छुट्याउनु सबैभन्दा प्रथम कार्य हो जस्तो लाग्छ मलाई। किन भन्दा अब जस्तो हाम्रो राजनीतिमा पनि सुकुम्बासी भन्ने जुन यो शब्द छ र यस।